मधेसका लागि राजनीति गर्छौँ भन्नेहरूको मुखबाट मधेसका किसानका लागि सिँचाइ सुविधा पुर्याउन सुरु गरिएको सुनकोशी मरिन डाइभर्सन योजना किन समयमा बनिरहेको छैन भनेर प्रश्न गरेको कहिले पनि सुनिएन। झन्डै 50 अर्बको यो प्रोजेक्टमा 60% समय कटिसक्दा प्रगति चाहिँ 10% पनि भइरहेको थिएन। भाषणमा आकाश र पाताल जोडिदिने केपी ओली र मधेससँग लभ परेको छ भन्ने प्रचण्ड प्रधानमन्त्री हुँदा मधेसको लाइफलाइन मानिएको प्रोजेक्टमा किन ढिला सुस्ती भनेर उनीहरूले समेत एउटा प्रश्न गरेनन्। उल्टो कामचोर ठेकेदारका लागि समय थप्दै मधेस पिरोल्दै गरिरहे। 4 महिनाका लागि सिँचाइ मन्त्रालयमा समेत रहेका कुलमान घिसिङले त्यस्तो कामचोर ठेकेदारसँगको ठेक्का तोडिदिए। यति काम गर्न र गराउन पटक पटक मन्त्री भएका मधेसका दर्जनौं नेता सबैले सक्थे, तर उनीहरूले गरेनन्। त्यति काम गर्न पनि कुलमान घिसिङ नै सिँचाइ मन्त्री बन्नु पर्यो। आफूले पाएको छोटो अवधिको पनि सदुपयोग गर्दै कुलमानले ठेक्का भङ्ग गरेर नयाँ ठेक्काको प्रक्रिया अघि बढाए। यो यस्तो आयोजना हो जुन पुरा हुँदा बारा, पर्सा, सर्लाही, महोत्तरी, धनुषा, रौतहटका 1,22,000 हेक्टरमा वर्षैभर सिँचाइ सुविधा पुग्छ।